सबैलाई ख्रीष्टको नाउँमा जय मसीह की। म हस्त घरती तपाईहरूको माझमा परमेश्वरको केही सन्देशहरू लिएर आएको छु। आज परमेश्वरको सन्देश यानि कि परमेश्वरको वचनले के भन्दछ? परमेश्वरको वचनमा यसरी लेखिएको छ, एकचोटि होइन, दुईचोटि होइन साथीहरू, 365 चोटि लेखिएको छ कि हे मेरो छोरो नडरा, हे मेरो छोरी नडरा, नडरा, नडरा भनेर 365 चोटि चाहिँ बाइबलमा लेखिएको छ। किन 365 चोटि बाइबलमा लेखिएको? किनकि एक सालमा 365 चोटि हुन्छ र परमेश्वरको वचनले हर दिन हर समय तपाईलाई भन्दछ, हे छोरी नडरा, हे छोरा नडरा, किनकि म तेरो साथमा छु। हो मेरो साथीहरू, किनकि भजन सङ्ग्रह 91:6 लेखिएको छ, रातको अन्धकारमा फैलिने त्यो त्रास र मध्य दिनमा आउने त्यो महामारीबाट त डराउने छैनस्। प्रभुको वचनले के भन्दछ आज? नडरा, किनकि त्यो मध्य दिनमा नाश गर्ने आउने त्यो महामारीदेखि हामीहरू डराउनु पर्ने छैन, किनकि प्रभु हामीहरूको साथमा हुनुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ नडरा। हो मेरो साथीहरू, हामी डराउनु पर्ने छैन। आज परमेश्वरलाई स्मरण गर्नुपर्नेछ। अगर हामीहरू पापमा छौँ भने हामी परमेश्वरतिर फर्कनु पर्नेछ र परमेश्वरबाट नयाँ हिम्मतलाई प्राप्त गर्नुपर्नेछ। त्यो विश्वासलाई हामीले आज जोगाइ राख्नु पर्नेछ। त्यो भरोसालाई हामी आफ्नो भित्र बचाइ राख्नु पर्नेछ, जो प्रभुको वचनले भन्दछ, नडरा, म तेरो साथमा छु। किनकि तपाईँहरू जान्नुहुन्छ मेरो साथीहरू, प्रकाशको पुस्तक 21:8 के लेखिएको छ भन्दाखेरि त्यहाँ एउटा शब्द पनि दिएको छ, एउटा वचन लेखिएको छ, डरपोकहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्। किन? किनकि बाइबलमा लेखिएको छ नडरा। किनकि परमेश्वरले अघि नै भनिसक्नु भएको छ नडरा, तर हामी डराएर हामी जिउँछौँ र डराएर हामीहरू पछाडि हट्छौँ र डराएर केही काम पनि हामी गर्न सक्दैनौँ। डराएर हामी परमेश्वरमाथि आफ्नो विश्वासलाई के भन्छन् मुर्दासरी तुल्याउँछौँ र हामी डराएर चाहिँ परमेश्वरमाथि भरोसा गर्दैनौँ भने परमेश्वरको वचनले लास्टमा प्रकाशितको पुस्तक 21:8 के भन्दछ भन्दाखेरि डरपोकहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। सोच्नुहोस् मेरो साथीहरू, पहिला चाहिँ परमेश्वरले भन्नुभयो नडरा नडरा म तेरो साथमा छु, चाहिँ पछिबाट लास्टमा भन्नुभयो कि डरपोकहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्। एकछिन सोच्नुहोस् मेरो साथीहरू, एकछिन सोच्नुहोस् कि प्रभुको वचनले के भन्दछ। आज त्यो फैलिएको महामारी जो कोरोना भाइरस छ त्यसको ठुलो डर मानिसहरूको भित्र छाएको छ। आज मानिसहरू डराएर चर्च जान छोडिरहेका छन्। आज डराएर मानिसहरू आफ्नो ज्यानलाई जोगाउनको निम्ति मानिसहरूलाई उनीहरूको दुःख अनि सुखमा पनि मद्दत गर्न लागेको छैनन्। के यही परमेश्वरको इच्छा हो? होइन मेरो साथी, परमेश्वर भन्नुहुन्छ सबैभन्दा ठुलो प्रेम हो। प्रेम त्यही हो जो प्रेम प्रभुले हामीहरूको निम्ति सिद्ध गर्नुभयो र हामीहरूको प्रति पनि त्यही प्रेम छ कि हामी एक अर्काको निम्ति आफ्नो जीवनलाई अर्पण गर्नु, आफ्नो ज्यान दिनुभन्दा ठुलो प्रेम अरू कुनै पनि छैन यो संसारमा मेरो साथीहरू। तर आज डरको कारणले मानिसहरू पछाडि हटिरहेका छन्। तर म भन्दछु तपाईहरूको भित्र परमेश्वरको त्यो प्रेम आओस् त्यो डर हटिजाओस्, ताकि हामी सबै मिलेर परमेश्वरको अनुग्रहमा अगाडि बढ्न सकौँ, मानिसहरूको सहायता गर्न सकौँ, मद्दत गर्न सकौँ, उनीहरूलाई परमेश्वरको वचन बताउन सकौँ र परमेश्वरको इच्छा त्यहाँ पुरा हुन सकोस्। परमेश्वरको वचनले त भन्दछ, दिनमा आउने त्यो महामारीले पनि तिमीहरूलाई कुनै हानि पुग्ने छैन, तिमीहरूलाई कुनै नोक्सान हुने छैन, किनकि परमेश्वर भन्नुहुन्छ म तेरो साथमा छु, नडरा। आज परमेश्वरको वचन तपाईको साथमा छ, आज परमेश्वरको वचन मेरो साथमा छ, आज पवित्र आत्मा तपाईको साथमा छ, मेरो साथमा छ। परमेश्वर स्वयं हामीहरूको माझमा हुनुहुन्छ।
र हामीहरूको जीवनमा हामीहरूको माध्यमको द्वारा प्रभुले कार्य गर्दै हुनुहुन्छ। एकछिन सोच्नुहोस्, एकछिन बाइबललाई खँगाल्नुहोस्, एकछिन बाइबललाई हेर्नुहोस्, पवित्र आत्मासँग सोध्नुहोस्, पवित्र आत्माको अगुवाईलाई प्राप्त गर्नुहोस्। जब मिश्र देशमा परमेश्वरले धेरै प्रकारको विपत्तिहरू ल्याउनु भयो, धेरै प्रकारको त्यहाँ परमेश्वरले त्यहाँ महामारीहरू पनि ल्याउनु भयो, तर तपाईँहरू त्यहाँ हेर्नुहुन्छ भने, त्यहाँ पढ्नुहुन्छ भने बाइबलमा के लेखिएको छ भन्दाखेरि मिस्रीहरूको धेरै नोक्सानहरू भयो, तर परमेश्वरले आफ्नो जन यानि कि इजरायलीहरूको रक्षा गर्नुभयो। कुनै प्रकारको न विनाशकले त्यहाँ नोक्सान पुर्यायो, न कुनै प्रकारको महामारीले उनीहरूलाई नोक्सान पुर्याएको छ। किन? किनकि इजरायलीहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो। किनकि इजरायलीहरूलाई परमेश्वरले पहिलेदेखि चुन्नुभएको थियो। इजरायलीहरूलाई परमेश्वरले पहिलेदेखि भन्नुभएको थियो। इजरायलीहरूलाई मात्र होइन, तर प्रत्येक जन जसले परमेश्वरमा विश्वास गर्दछ उनीहरूलाई परमेश्वरले भनिसक्नु भएको छ, नडरा म तेरो साथमा छु, नडरा म तेरो साथमा छु। एकछिन सोच्नुहोस् मेरो साथीहरू, यो जो डर छ नि हामीहरूको जीवनमा, त्यो डरलाई हटाउनु पर्नेछ। आज कोरोनाले त्यति धेरै मानिसलाई मारेको छैन, तर आज कोरोनाको डर एड्सभन्दा बढी छ। आज कोरोनाको डर टिबीभन्दा पनि बढी छ। आज कोरोनाको डर क्यान्सरभन्दा पनि बढी छ। किन? एकछिन सोच्नुहोस्। जति धेरै मानिसहरू कोरोनाले आज मारेको छैन एक दिनमा, त्योभन्दा कहीँ ज्यादा मानिस क्यान्सरले इन्डियामा मात्र एक दिनमा 1300 जना मानिसलाई क्यान्सरले मारिरहेको छ मेरो साथी। आज टिबीको बिमारीको द्वारा एक दिनमा 1400 मानिसहरू इन्डियामा मरिरहेका छन्। त तपाईँ सोच्नुहोस्, सम्पूर्ण विश्वमा कतिजना एक दिनमा मर्छन् होला। सायद आजसम्म कोरोनाले लिएको जान, जो मानिसहरू कोरोनाले मारेको छ, ती सबै मानिसलाई मिलाएर अगर हामी एक ठाउँमा राख्छौँ भने त्योभन्दा धेरै ज्यादा क्यान्सरले एकै दिनमा पुरा विश्वमा मानिसलाई मारिदिन्छ और मारिरहेको छ। तर आज क्यान्सर, एड्स, टिबीभन्दा बढी डर चाहिँ मानिसहरूलाई कोरोनाको छ। तर मेरो साथीहरू, हरेस नखानुहोस्, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आज पवित्र आत्माले हरेकलाई भन्दैछ कि नडराऊ, म तिमीहरूको साथमा छु। आज परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रभुलाई म धन्यवाद दिन्छु, आज म तपाईँहरूको माझमा यसरी बोल्न पाएको छु। आज म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँहरूले यसरी यो सन्देशलाई पनि सुन्न पाउनु भएको छ र म धन्यवाद दिन्छु परमेश्वर। धन्यवाद येशूको नाम।